यस अगाडि बजारमा आएका विभिन्न कम्पनीहरूको आइपिओ नपरेर चिन्ता लिनुभएको छ? यदि चिन्ता लिनुभएको छ भने यी कम्पनीहरूको आइपिओ अब तपाईँको भागमा पनि पर्न सक्ने सम्भावना रहेका छन् र आज यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। आज म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। 2 अर्ब 94 करोड बराबरको आइपिओ बजारमा आउँदैछ। ती कुन कुन कम्पनी हुन्, सम्पूर्ण जानकारी हजुरहरूले आज यो भिडियोमा पाउनुहुनेछ। र सेयर बजारको कुरा गर्नुपर्दा पछिल्लो समय हाम्रो नेपालको सेयर बजारमा छुट्टै नै उत्साह देखिन थालेको छ। लगानीकर्ताहरू सेयर बजारमा लगानी गर्न आकर्षित हुन थालेसँगै हाम्रो नेपालको सेयर बजार पनि नयाँ उत्साहमा देखिएको छ र सेयर बजारले दिनदिनै नयाँ रेकर्डहरू कायम गर्दै पुराना रेकर्डहरूलाई ब्रेक गर्दै अगाडि बढिरहेको छ। सेयर बजारमा नयाँ लगानीकर्ताहरूको सङ्ख्या पनि थपिँदै गइरहेको छ। आइपिओमा लगानीकर्ताहरू एकदमै धेरै नै झुम्मिन थालेका छन्, जुन कुरा हामीले यस अगाडि खुलाइएका विभिन्न कम्पनीहरूको आइपिओमा परेको आवेदनबाट पनि हेर्न सकिन्छ। पछिल्लो समय आइपिओमा माग गरे भन्दा दोब्बर तेब्बरसम्म पनि आइपिओमा आवेदन पर्ने गरेको छ, जसले गर्दा भाग्यमानीको हातमा मात्र आइपिओ पर्ने गरेको छ। र हजुर पनि यस अगाडि खुल्ला गरिएका विभिन्न कम्पनीहरूको आइपिओ नपरेर चिन्तित हुनुहुन्छ भने अब यी हाइड्रो पावर कम्पनीहरूको आइपिओ आउँदैछ र ती कम्पनीहरूको आइपिओ तपाईँहरूको भागमा पनि पर्न सक्ने सम्भावना रहेको छ। र त्यस सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म निरन्तर उपस्थित भइरहेको छु। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। विभिन्न 9वटा कम्पनीहरूले अब छिट्टै नै साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएका छन्। बजारमा 9 कम्पनीका 2 अर्ब 94 करोड 9 लाख 74 हजार रुपियाँ बराबरको 2 करोड 29 लाख 9,740 किता आइपिओ आउँदैछ, जुन नियामक निकाय नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइनमा रहेका छन्। र आइपिओ निष्कासन गर्न लागेका 9वटा कम्पनीहरूको अब म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। एक नम्बरमा हाम्रो रहेको छ Upper Solu Hydro Power Company Limited। यो अप्पर सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 33 करोड 7 लाख 75 हजार रुपियाँ बराबरको 33,07,500 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि चैत्र 16 गते सोमबार सेवनमा निवेदन पेश गरेको हो। यस कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन तथा सार्वजनिक गर्नेछ र भने यसको चाहिँ आइपिओ निष्कासन तथा सरी आइपिओ बिक्री प्रबन्धकमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी 2 नम्बरमा एकदमै ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने कम्पनी हो यो। 2 नम्बरमा हाम्रो साहस ऊर्जा कम्पनी लिमिटेड रहेको छ। यसले चाहिँ एकदमै धेरै आइपिओ खुलाउँदैछ। सम्भवतः यसको आइपिओ धेरैजनालाई पर्नेछ। यो साहस ऊर्जा कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि मङ्सिर 24 गते बुधबार नियामक निकाय नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा निवेदन पेश गरिसकेको छ भने यस कम्पनीको उक्त साधारण सेयर सार्वजनिक तथा निष्कासन बिक्री गर्न एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्नेछ। र तपाईँहरूलाई चाहिँ यी कम्पनीहरूको कहिलेसम्म आइपिओ चाहिँ सेवनबाट कहिले एप्रुभ हुन्छ, कहिले आइपिओ निष्कासन गर्ने गर्दछन् भन्ने विषयमा पनि म तपाईँहरूलाई यो भिडियोमा बताउनेछु केही पछाडि। त्यसै गरी 3 नम्बरमा रहेको छ हाम्रो सामलिङ्ग पावर कम्पनी लिमिटेड। यो सामलिङ्ग पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्र र आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि माघ 5 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। उक्त कम्पनीको उक्त साधारण सेयर सार्वजनिक तथा निष्कासन गर्न नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ। र त्यसै गरी अर्को कम्पनी रहेको छ हाम्रो Buddhabhumi Nepal hydro power company limited। यो Buddhabhumi Nepal hydro power company लिमिटेडले आयोजना प्रभावित र सर्वसाधारण, आयोजना प्रभावित भनेको तपाईँहरूले बुझ्नु भएन भने आयोजना प्रभावित भनेको जुन ठाउँमा चाहिँ त्यसको जस्तो कि यो हाइड्रो पावर चाहिँ बुद्धभूमि हाइड्रो पावर हो, साहस ऊर्जा हो भने ती कम्पनीहरूको चाहिँ जुन ठाउँमा चाहिँ आयोजना बनिरहेको छ तिनीहरूले एउटा फिक्स चाहिँ लोकेसन चाहिँ उनीहरूले चुज गर्छन्। जस्तो कि तपाईँहरूको काठमाडौँ भ्यालीमा त छैन यो, सिन्धुपाल्चोकमा हो भने सिन्धुपाल्चोक जिल्लाभरिको लागि भनेर तोक्न पनि सक्दछन् उनीहरूले आयोजना प्रभावितमा। र त्यहाँको चाहिँ एक दुईवटा चाहिँ गाउँपालिका नगरपालिका के छ त्यसलाई मात्रै तोक्न पनि सक्दछन्। त्यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला। यसले पनि 100 रुपियाँ अङ्कित दरमा 12 करोड रुपियाँ बराबरको 12 लाख किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि माघ 8 गते धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यस कम्पनीको उक्त साधारण सेयर सार्वजनिक तथा निष्कासन गर्न सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ बिक्री प्रबन्धकमा। भने त्यसै गरी अर्को नम्बरमा छ हाम्रो लघुवित्त कम्पनी, एकदमै आर्थिक मुनाफा कमाउने क्षेत्र पनि भनिन्छ हामीले लघुवित्तहरूलाई। र यसको नाम रहेको छ मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड। यो मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3 करोड 89 लाख रुपियाँ बराबरको 3,89,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फाउन 14 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा निवेदन पेश गरिसकेको छ। र यस कम्पनीले उक्त साधारण सेयर सार्वजनिक गर्न बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई राखेको छ। र त्यसै गरी अर्को पनि हाम्रो लघुवित्त कम्पनी नै रहेको छ र यसको नाम जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको 19,77,300 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 17 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। भने उक्त कम्पनीको साधारण सेयर सार्वजनिक तथा निष्कासन बिक्री गर्नका लागि एनएमबी क्यापिटल रहेको छ। त्यसै गरी अर्को नम्बरमा हाम्रो हाइड्रो पावर कम्पनी रहेको छ र यसको नाम सयपत्री हाइड्रो पावर लिमिटेड। यो सयपत्री हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 90 करोड रुपियाँ बराबरको 9 लाख किता साधारण सेयर चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको हो। सरी 90 करोड भनेको छु, 9 करोड रुपियाँ बराबरको 9 लाख किता साधारण सेयर निष्कासन गर्ने भएको हो। र यसले बिक्री खुल्ला गर्नका लागि फागुन 17 गते नै नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। भने यसको बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्ने भएको छ। त्यसै गरी हाम्रो अर्को कम्पनीमा चाहिँ बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यसले यो बलेफी हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 36 करोड 55 लाख 94 हजार रुपियाँ बराबरको 36,55,940 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 25 गते नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। भने कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र त्यसै गरी अर्को नम्बरमा ग्रिन भेन्चर, यो लास्ट नम्बरमा रहेको हो। यो ग्रिन भेन्चर लिमिटेडले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित दरमा 62 करोड 50 लाख रुपियाँ बराबरको 62,50,000 किता सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 28 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। यो कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल लिमिटेडले गर्ने भएको छ। यो त भयो आइपिओ निष्कासन गर्ने कम्पनीहरूको नामावली र तिनीहरूले कति कति किता आइपिओ निष्कासन गर्दैछन् भन्ने बारेमा। र अब यिनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नका लागि सबैभन्दा पहिले नेपाल धितोपत्र बोर्ड त्यसबाट चाहिँ एप्रुभ पाउनुपर्ने हुन्छ, त्यसबाट चाहिँ अनुमति पाउनुपर्ने हुन्छ आइपिओ निष्कासनको लागि। सम्भवतः यसमध्ये पनि केही कम्पनीहरू अन्तिम चरणमा रहेका छन् त्यहाँबाट अनुमति प्राप्त गर्नका लागि र त्यहाँबाट अनुमति प्राप्त गरिसकेपछि त्यसपछि उनीहरूले चाहिँ एउटा मिति तोक्छन्। जस्तो कि मिति तोकेको चाहिँ एक हप्ता पछाडि चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। जस्तो कि आज मिति तोके भने आजको एक हप्ता पछाडि मात्रै मिति तोक्ने गर्दछन्। सम्भवतः हामीले यो वैशाख महिनामै केही कम्पनीहरूको आइपिओ देख्न पाइन्छ बजारमा। र आजको लागि यति नै। आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। धन्यवाद।